नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णबाट प्रसारण भइरहेको टक्सो युनिट जापानको प्रस्तुतिमा तयार पारिएको कार्यक्रम टक्सो जापानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। म सन्तोष सोखाल। जापानको टोकियोबाट हामीले यो कार्यक्रम तयार गर्दैछौँ। खास गरी जापानमा नेपालीहरूको सङ्ख्या बढेसँगै त्यति नै स्वास्थ्य क्षेत्रमा समस्याहरू बढ्दै गइरहेका छन्। यो बीचमा आज हामीले जापानमा कार्यरत रहनुभएका डाक्टरसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीले कार्यक्रममा दुईजना अतिथिलाई निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ मानसिक स्वास्थ्य तथा आत्महत्या रोकथाम अभियानका अभियन्ता क्लिनिकल मनोविज्ञ डाक्टर विजय ज्ञवाली तथा चिकित्सक टोकियो युनिभर्सिटी ग्लोबल हेल्थ विषयमा अध्ययनरत डाक्टर दीपेन्द्र गौतम। दुवैजनालाई मैले एकैचोटि स्वागत गर्न चाहन्छु।
नमस्कार।
म विजय सरतर्फ लाग्न चाहन्छु, के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
सन्तोषजी, म चाहिँ अहिले विशेष गरी आफ्नै अब काम छ, एउटा GISP भन्ने इन्टरनेसनल अर्गनाइजेसन छ, त्यसमा चाहिँ व्यस्त छु।
हजुर।
त्यो बाहेकको समयमा चाहिँ मेरो यो मानसिक स्वास्थ्य तथा आत्महत्या नियन्त्रण अभियान भन्ने छ, त्यो अभियानका गतिविधिहरूमा चाहिँ संलग्न भएर त्यसैमा चाहिँ व्यस्त छु।
हजुर। यो अभियानले कतिको सक्रिय पाइरहेको छ?
अब यो अभियान हामीले सुरुवात गरेको चाहिँ लगभग 2013बाट सुरुवात गरेको हुनाले
हजुर।
त्यति धेरै एकदमै बढी काम पनि गर्न सकिएको छैन, होइन, किनकि विदेशको ठाउँ सबैसित पर्याप्त समय पनि हुँदैन, होइन।
हजुर।
तर हामीले पनि अब आफ्नो व्यस्तता, आफ्नो कामको बावजुद पनि केही समय निकालेर समाजको लागि केही गरौँ भन्ने अभिप्रायले हामीले चाहिँ यो बिचमा लगभग 6-7वटा चाहिँ वर्कसपहरू गर्न सफल भएका छौँ।
हजुर।
त्यसैले एकदमै निष्क्रिय पनि छैनौँ, एकदमै सोचे जति सक्रिय पनि हुन सकेका छैनौँ,
एउटा वेमा चाहिँ हिँड्दै हुनुहुन्छ।
आफ्नो बाटोमा चाहिँ लागिरहेको छ।
हजुर। म दिपेन्द्र सरतर्फ लाग्न चाहन्छु। दिपेन्द्र सरले नेपालमा पनि चिकित्सा क्षेत्रमा काम गर्नुभयो, जापानमा पनि गर्दै हुनुहुन्छ। नेपाल र जापान बिचको यो डिफ्रेन्स चाहिँ कस्तो रहेछ?
मैले भन्नुपर्दा नेपाल र जापान बिचमा अब विदेशको देश समृद्ध मुलुकमा आइसकेपछि यहाँको हेल्थ स्वास्थ्य सम्बन्धी पहुँचहरू, त्यसपछि यहाँको टेक्नोलोजीहरू धेरै भास्ट, धेरै नै अगाडिपट्टि छ। तर नेपालीहरूले कतिको हामीले त्यसलाई युज गर्न सकिरहेछौँ भन्ने कुराको लागि चाहिँ अलिकति सोच्नुपर्नेछ।
हजुर।
किनकि हामीले यहाँ आइसकेपछि भाषाको समस्या, धेरै कुराहरूको समस्याले गर्दाखेरि हामीले त्यो पहुँच चाहिँ पुर्याउन सकिरहेका छैनौँ। त्यसैले गर्दा नै हामीले समस्याहरू भोग्न परिरहेको छ।
जापानमा तपाईँ अध्ययन गर्दै पनि हुनुहुन्छ, आफ्नो चिकित्सक क्षेत्रमा काम पनि गर्दै हुनुहुन्छ, समयलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ?
अब मैले यहाँ भनेको खास पढ्नको लागि मात्रै हो म यहाँ अहिले भएको, तर मैले विभिन्न सामाजिक रूपमा अब क्याम्पहरू गर्नेदेखि लिएर आफूले सकेको, आफूले पढेको कुराहरूलाई यहाँ नेपालीहरूलाई सहयोग गर्नको लागि मैले लागि परेको छु। कहिलेकाहीँ अब मलाई आफैले पर्सनली नै भेटेर या मैले गर्न सक्ने कुराहरू मैले फोनबाट सम्पर्क गरेर मैले कहीँ पठाउन सक्ने कुराहरू पठाएर त्यसरी सहयोग गरिरहेको छु।
हजुर। अनि तपाईँको कोर्स चाहिँ कति वर्षको बाँकी?
मेरो 2 वर्षको, अब 1 वर्ष बाँकी छ।
भ्याएपछि नेपाल जानुहुन्छ या जापानमै काम गर्नुहुन्छ?
भ्याएपछि म नेपालमै जान्छु।
नेपाल जानुहुन्छ। नेपालको पहिला कुन हस्पिटलमा काम गर्नुभएको थियो?
मैले कपिलवस्तुको पिपरा अस्पतालमा काम गरेको थिएँ।
है। म यता फेरि विजय सरतर्फ लाग्न चाहन्छु। यो जापानमा नेपालीहरूको स्वास्थ्य अवस्था कस्तो छ?
अब पहिला पहिला हामी आउने बेलामा सन्तोषजी, लगभग म चाहिँ 10 वर्ष अगाडि जापान आउँदाखेरि हामी नेपाली पनि थोरै थियौँ, हाम्रो समस्या पनि थोरै थियो, होइन।
हजुर।
अब अहिले यो 10 वर्षको अन्तरालमा हाम्रो नेपालीको सङ्ख्या पनि लगभग लगभग 60-65 हजार पुगेको छ र सङ्ख्या बढेसँगै अब समस्या बढ्ने त स्वाभाविकै हो र केही सङ्ख्यात्मक रूपमा केही समस्याहरू पनि बढेका छन्।
हजुर।
अनि त्यसैले पहिलाभन्दा चाहिँ केही अलि बढी बढेको हो कि जस्तो किसिमको आभास भएको छ। अब यो समस्या बढेर मात्रै यस्तो होइन कि यो जनसङ्ख्या पनि बढेकोले यस्तो किसिमको समस्याहरू अलिक बढी देखिन थालेको छ।
हजुर। तपाईँ आत्महत्या रोकथामको अभियानमै हुनुहुन्छ, कति घटे जस्तो लाग्छ यो अभियान मार्फत चाहिँ?
अब सन्तोषजी, वास्तवमा जापानमा मात्रै नभएर विदेशी भूमिमा नेपालीहरूको जति सङ्ख्या बढ्न थाल्यो त्यो सँगसँगै विभिन्न किसिमका समस्याहरू आउँदाखेरि चाहिँ पछिल्लो समयमा बल्ल तथ्याङ्कहरू राख्ने परम्परा सुरु भएको छ, होइन।
हजुर।
त्योभन्दा पहिला चाहिँ तथ्याङ्कहरू त्यति राम्ररी नभएको कारणले गर्दाखेरि पहिला कति थियो अहिले कस्तो छ भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ भन्नलाई। अब जस्तै जापानकै हकमा भन्नुहुन्छ भने नेपालीहरूको सङ्ख्या अलि अघि कम हुँदाखेरि चाहिँ अब आत्महत्या पनि अलिक कमै थियो, होइन।
हजुर।
अब अहिले बढेपछि चाहिँ आत्महत्या पनि अलिकति बढी भएको जस्तो चाहिँ महसुस भइरहेको छ, होइन। तर अब अभियानले गर्दाखेरि आत्महत्या घटेको या घटेको छैन भन्न चाहिँ गाह्रो छ।
उहुँ,
तर त्यही अभियानले गर्दाखेरि धेरै व्यक्तिहरू सम्पर्कमा आएका चाहिँ छन् होइन।
उहुँ,
यो लगभग लगभग 3 वर्षको अन्तरालमा चाहिँ मानसिक स्वास्थ्य र आत्महत्यासित सम्बन्धित रहेरै मात्रै पनि लगभग लगभग 200 जना नेपालीहरूले मलाई सम्पर्क गर्नुभएको छ होइन।
उहुँ, हजुर।
अब त्यसलाई त्यो आँकडालाई हेर्ने हो भने चाहिँ यो अभियान सफल भएको नै हो भन्ने किसिमले सोच्नुपर्छ हामीले होइन।
उहुँ, उहुँ,
तर त्यो भन्दा भन्दै पनि फेरि पछिल्लो 5 वर्षको जापानको आँकडा हेर्ने हो भने लगभग लगभग 16 जना नेपालीहरूले आत्महत्या गरेको देखिन्छ होइन।
हजुर।
त्यसैले आत्महत्या शून्य नभएसम्म चाहिँ हामी सफल भयौँ भन्न चाहिँ सकिँदैन होइन।
उहुँ,
तर जति व्यक्तिहरूले सम्पर्क गर्नुभएको छ त्यो आधारमा चाहिँ सम्भवतः सायद यो अभियानै नभएको भए अझै बढी हुन्थ्यो कि होइन भन्ने किसिमको चाहिँ सोच राख्न सक्ने, त्यसरी हामीले सोचेर हामी चाहिँ केही गरिरहेका छौँ है भन्ने भावनाका साथ हामीले चाहिँ केही काम भएको छ जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ, हजुर। उहुँ, हजुर। यो अभियानमा लागिरहँदा मान्छे आत्महत्या गर्ने एउटा मोडमा जान्छ नि, खास के रहेछ अलिकति रिजनहरू चाहिँ कस्तो खालको रिजन लिएर मान्छे अलिकति फास्टमा जान्छ, प्रोसेसमा जान्छ?
अब यो विदेशी भूमिको हकमा कुरा गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने विदेशी भूमिमा नेपालीहरूको आत्महत्या बढेपछि हामीले साधारणतया के सोच्छौँ भने अब विदेशी भूमिमा बढी तनाव हुन्छ, त्यो कारणले गर्दा यसो समस्या बढ्यो भन्ने किसिमको चाहिँ साधारण सोचाइ हुन्छ।
उहुँ, हजुर।
तर सन्तोषजी, वास्तवमा आत्महत्याको बारेमा कुरा बुझ्ने हो भने आत्महत्या यो विदेशी भूमिमा नेपालीहरूको समस्या मात्रै नभएर हामी सबै नेपालीहरूको समस्या हो।
उहुँ, उहुँ,
नेपालमै हेर्नुभयो भने पनि अहिले अब विश्वको तथ्याङ्कलाई हेर्ने हो भने हामी आत्महत्या बढी हुने देशमध्येमा 7औँमा पर्छौँ होइन।
उहुँ,
एसियामा हामी तेस्रो नम्बरमा छौँ अहिलेको रूपमा।
हजुर।
त्यो आँकडालाई हेर्ने हो भने पनि विदेशी भूमिमा आत्महत्या बढी भयो चाहिँ स्वाभाविक जस्तो लाग्छ त्यो हेर्दाखेरि होइन।
उहुँ,
अब लगभग लगभग 40 लाखको हाराहारीमा हामी नेपाली अहिले बाहिर छौँ होइन।
हजुर।
त्यसैले अब त्यो नेपालकै जनसङ्ख्यामा इन्क्लुड हुने जनसङ्ख्या नै हो होइन। त्यो आधारमा त त्यसलाई चाहिँ विदेशी भूमिमा मात्रै बढी हो भन्न चाहिँ मिल्दैन होइन।
उहुँ, उहुँ,
तर अब समग्रै देशकै समस्या त्यो भइसकेपछि होइन, अहिले पनि अब हाम्रो नेपालमा हेर्ने हो भने तपाईँले यो विशेष गरी प्रजनन उमेर समूह भनेर भनिन्छ, 15 वर्षदेखि 45 वर्षसम्मको महिलाहरूलाई हेर्ने हो भने बढी आत्महत्या गर्ने देशमा हामी दोस्रो नम्बरमा पर्छौँ, त्यति धेरै आत्महत्या छ।
उहुँ, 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 हजुर। उहुँ,
अब त्यही उमेर समूहका व्यक्तिहरू विदेशमा आउने हो होइन।
उहुँ,
त्यसैले स्वाभाविक रूपमा विदेशमा पनि बढी भएको देखिन्छ।
उहुँ,
पछिल्लो आँकडाले, पछिल्लो आर्थिक वर्षको आँकडा हेर्ने हो भने चाहिँ कामदारहरूको हकमा, यो कामदारहरूको हकमा चाहिँ लगभग लगभग 800 जना कामदारहरूको विदेशी भूमिमा मृत्यु भएको मध्ये 90 जना जति चाहिँ आत्महत्या गरेको भन्ने तथ्याङ्क देखाउँछ।
उहुँ, हजुर। उहुँ,
अब त्यो भनेको चाहिँ समग्रभन्दा एकदमै बढी नै हो।
हजुर। यो विदेशमा अलिकति मान्छेहरू बढी बिरामी हुने समस्या देखिन्छ, खास मेन कारण चाहिँ के हो?
अब हामी जापानमा छौँ होइन, त्यसैले अब मैले आफूले कुरा गर्दा त जापानकै अनुभवको कुराकानी गर्ने हो।
उहुँ, हजुर, हजुर।
अब यसमा चाहिँ स्वास्थ्य सुविधाको बारेमा राम्रो जानकारी नहुँदाखेरि चाहिँ साधारण समस्या हुँदाखेरि पनि हस्पिटल नजाने होइन, अनि त्यो लामो समयसम्म भइसकेपछि त्यो क्रोनिक भएर जाने एउटा समस्याको कारणले गर्दाखेरि भयो एउटा।
उहुँ, उहुँ, हजुर।
अर्को चाहिँ विदेश भन्ने बित्तिकै स्वास्थ्य सुविधाका विभिन्न पक्षहरू हुन्छन् हेर्नुहोस् है, जस्तै हेल्थ इन्सुरेन्सका कुराहरूदेखि लिएर होइन, अनि अर्को भाषाको कुरा आउँछ होइन।
अहँ, हजुर।
भाषाको कारणले गर्दाखेरि चाहिँ व्यक्तिहरू स्वास्थ्य पहुँचभन्दा टाढा भइदिन्छ।
उहुँ,
त्यसैले स्वास्थ्य समस्या बढेको चाहिँ पक्कै हो, तर त्योभन्दा बढी चाहिँ के हो भने पहुँच नपुगेको चाहिँ बढी सत्य हो वास्तवमा चाहिँ होइन।
हजुर। उहुँ, हजुर, हजुर।
त्यसैले स्वास्थ्य समस्या बढ्यो भनेर मात्रै नभनौँ कि स्वास्थ्यमा हाम्रो पहुँच पुगेन भन्ने कुरालाई पनि हामीले सँगसँगै जोड्यौँ भने विदेशको चाहिँ स्वास्थ्य स्थितिको बारेमा अझै राम्ररी क्लियर भइन्छ जस्तो मलाई लाग्छ।
उहुँ, उहुँ, हजुर। म दिपेन्द्र सरतर्फ लाग्न चाहन्छु। तपाईँ नेपालमा पनि कार्यरत हुनुभयो, जापानमा पनि अहिले पढ्दै हुनुहुन्छ र विभिन्न ठाउँमा विभिन्न समस्याहरू पनि निहालिरहनु भएको छ। कस्तो लाग्छ जापानमा चाहिँ नेपालीको स्वास्थ्य अवस्था कस्तो छ सर?
जापानमा हामीले भन्नुपर्दाखेरि हाम्रो यहाँको लवाइ खवाई काम, अब गइसकेपछि हामी कस्तो ठाउँबाट कस्तो ठाउँमा आयौँ, हाम्रो पछिल्लो ब्याकग्राउन्ड कस्तो थियो, हामीले यहाँ पहिला हामीले के काम गरिरहेको थियौँ, हामीले यहाँ आएर के काम गर्दैछौँ, कसरी गर्दैछौँ, हाम्रो सुताई, हाम्रो मानसिक तनाव, हामीले नेपालमा काम गर्दाखेरि कतिको बिरामी हुँदाखेरि हामी हस्पिटल जान्थ्यौँ र यहाँ आइसकेपछि हामीलाई बिरामी भएपछि हामी हस्पिटल गएको छौँ कि छैनौँ, हामी हस्पिटल गएको छौँ भने कतिको फ्रिक्वेन्टली गइरहेको छौँ, के समस्या लिएर गइरहेछौँ, कि हामीले आफैले आफ्नो समस्या दबाएर बसिरहेको छौँ कि त्यो समस्या जति दबाइन्छ भोलि गइसकेपछि त्यसले विकराल रूप लिन्छ।
उहुँ, हजुर। उहुँ, हजुर। उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ,
अहिलेको मैले हेर्दाखेरिको समस्या भनेको स्वास्थ्य सेवामा नेपालीहरू कति पर्सेन्ट जति जान्छन् त भन्दाखेरि एकदम न्यून, जसले भाषा जानेको छ, जसले जो सबै सम्पन्न छ त्यो मान्छेहरू मात्रै गएको पाइएको छ।
उहुँ, हजुर। हजुर।
जसलाई मेन समस्या छ ऊ यसो उसो गर्ने, टार्ने, कसरी हुन्छ पन्छिने या बिरामी भई भई पनि काममा जाने प्रकार भएको भएर अलिकति समस्या बल्झिरहेको हो।
उहुँ, हजुर।
प्लस अरू कुराकानी गर्दाखेरि अब तपाईँलाई यहाँको अब नन कम्युनिकेबल डिजिजहरूको कुराकानी गरौँ भने डायबिटिज, हाइपरटेन्सनहरू कस्तो बिरामी मान्छेलाई बढी हुन्छ, मानसिक तनाव बढी लिएर हुन्छ, तपाईँले कस्तो काम गर्नुभएको छ, कति धेरै काम गर्नुभएको छ, तपाईँको सुताइ पुगेको छ कि छैन, त्यो सबै हेरेर रेगुलर चेकअप गरिरह्यो भने मात्रै थाहा हुन्छ।
हजुर।
तपाईँलाई एकैचोटि अहिले गएर भर्खरै सबैलाई बिपी जाँच्ने, सबैलाई डायबिटिज चेक गर्ने हो भने कतिजनालाई भेटिन सक्छ, कतिजनालाई भेटिन सक्दैन, थाहा छैन कसैलाई पनि। त्यही भएर बारम्बार जाँच, आफूले आफूलाई जाँच गर्ने, कसरत गर्ने, सुताइमा ख्याल गर्ने हो भने यो प्रब्लम सल्भ हुनसक्छ। तर हामीले के गरेछौँ, हामीले कसैलाई पनि थाहा छैन। हामी अहिलेसम्म हस्पिटलै नगएको मान्छेहरू यहाँ आधाभन्दा बढी छौँ।
छैन।
भनिसकेपछि यहाँ कस्तो समस्या छ भन्ने पनि थाहा पाउन गाह्रो छ। हामी हस्पिटलमा गएछौँ, ल नेपालीहरूलाई यति भन्दा माथि मान्छेलाई यस्तो समस्या रहेछ भन्ने थाहा पाउन सकिएला, तर हस्पिटलै मान्छे नगएको भइसकेपछि त्यो कसलाई के समस्या छ भन्ने थाहा नपाइसकेपछि भोलि गएर त्यसले विकराल रूप लिइसकेपछि चाहिँ ए यसलाई, यो मान्छेलाई यस्तो समस्या रहेछ भन्ने थाहा पायो भने बल्ल हाम्रो हेडलाइनमा के आउने हो भने यो मान्छेलाई यस्तो यस्तो समस्या रहेछ, जापानमा गइसकेपछि यो समस्याले मान्छे पीडित हुँदो रहेछ, त्यो भनेर व्याख्या गर्न त मिलेन, किनकि पहिला नै ऊ चेकअप गराउँदै गयो भने त्यो समस्या नै आउँदैन।
हजुर।
त्यसको लागि मैले हेर्दाखेरि चाहिँ मान्छेहरू कति पर्सेन्ट मान्छेहरू हस्पिटल गएको छन् र चेकअप गराइरहेछन् भन्नेमा चाहिँ मलाई डाउट लाग्छ।
जस्तो जापानमा यति धेरै सेवा सुविधाहरू छन्, इन्सुरेन्सदेखि लिएर हरेक कुराहरूलाई चाहिँ जापान सरकारले व्यवस्थित गरेको छ। जापानीको हकमा होस् या विदेशी हकमा होस्, उसले पुरै सबैलाई बराबर एउटा हक अधिकार दिएको छ। नेपालीलाई चाहिँ यो छ नि जापानको सेवा सुविधा लिन लगाउने एउटा मान्छेलाई मोटिभेसन कसरी गर्न सकिन्छ?
मोटिभेसन भनेको आफैले आफैलाई मलाई यो चाहिन्छ भनेर गर्ने कुरा हो। मैले कसैलाई यो गर भनेर मैले त्यसको राम्रो पक्ष पनि देखाउन सक्छु, नराम्रो पक्ष पनि देखाउन सक्छु। कसैले राम्रो पक्ष देखायो भन्दैमा मैले त्यसलाई राम्रो भन्न पनि मिल्दैन, नराम्रो पक्ष देखायो भन्दैमा नराम्रो पनि भन्न मिल्दैन। मेरो आवश्यकता के हो, म भोलि गई म यहाँ पैसा कमाउन मात्रै आएको हो कि मैले मेरो आफ्नो जीवनको स्याहार पनि गर्नुपर्ने छ, मैले आफैलाई आफ्नो स्याहार गर्नुपर्छ भन्ने मैले दिमागमा राखेँ भने भोलि गएर म त्यो इन्सुरेन्समा भित्र छिर्छु, म सानो समस्या भयो भने नि यसले ठुलो रूप लिन सक्छ भनेर म भोलि हस्पिटल जान्छु, चेकअप गराउँछु।
हजुर।
त्यो कुराहरू आफैले आफैलाई नबुझ्दासम्म हुँदैन। हो, यहाँ मान्छेहरू भन्ने मान्छेहरू धेरै छ, इन्सुरेन्सले पैसा जान्छ, भोलि नेपाल गइसकेपछि फिर्ता आउँदैन। तर तपाईँ यहाँ बसन्जेरी त्यो इन्सुरेन्सले तपाईँलाई के के फाइदा दिन्छ त, त्यो फाइदाको बारेमा पनि त हामीले सोच्नु पऱ्यो। भोलि गइसकेपछि तपाईँलाई थोरै खर्चमा उम्किनुहुन्छ तपाईँ। अब नेपालमै पनि हेर्नु, नेपालमा पनि अहिले युनिभर्सल हेल्थ कभरेज भनेर 4-5वटा जिल्लामा सुरु भएको छ। त्यस्तै जापानमा पहिल्यैदेखि भएको भएर नेपालीहरूले सुरु गरे हो।
हजुर।
त्यसलाई त हामीले अब नेपालमा थिएन, हामीले पाएनौँ, यहाँ छौँ, हामीले पाइरहेछौँ नि, त्यसको सुविधा त हामीले लिएर त्यसको उपयोग त गर्नु पऱ्यो नि त।
हजुर, धन्यवाद। म फेरि विजय सरतर्फ लाग्न चाहन्छु। जापानमा यो यति धेरै सेवा सुविधाहरू छन् स्वास्थ्य क्षेत्रमा पनि, नेपालीहरूले लिन नसकेको हो या त्यो ठाउँसम्म नपुगेको हो, अघि पहुँचको कुरा गर्दै हुनुहुन्छ, कसरी मोटिभेसन गर्न सकिन्छ?
अघि नै हाम्रो डाक्टर दीपेन्द्र सरले पनि भन्नुभएको कुरामै म जोड्न चाहन्छु। उहाँले भनेको कुरा एउटा चाहिँ के भने हामीले यहाँ चाहिँ धेरै प्रकारको सुविधा पाएका छौँ, त्यो सुविधालाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो।
हजुर।
जस्तै एउटा उदाहरण दिन्छु म तपाईँलाई, एउटा विद्यार्थीले 28 घन्टा मात्रै काम गर्यो भने यहाँ साधारणतया यहाँको सिटी अफिसमा गएर उसले एउटा फर्म भर्यो भने उसको इन्सुरेन्स भनेको महिनाको चाहिँ 1400-1500 आउने हो होइन। तर अब सबैले 28 घन्टाभन्दा बढी काम गर्छन् होइन, त्यो भन्दाखेरि अलिकति 20 मानभन्दा बढी उसको मन्थली इन्कम भयो भने उसको चाहिँ इन्सुरेन्स भनेको लगभग लगभग 1 मान चान्चुन आउँछ हेर्नुहोस् होइन।
हजुर।
अब के लाग्छ भने महिनाको 2 लाख कमाउने व्यक्तिले होइन महिनाको 10,000 चाहिँ इन्सुरेन्सको लागि खर्च गर्ने कि नगर्ने भन्ने कुरा आउँछ होइन। अब यसको दुईवटा सोचाइ हुन्छ हेर्नुहोस्, त्यो 10,000 खर्च गरेर उसले पाउने सुविधालाई ठुलो मान्ने कि होइन, अब 10,000 तिरेर ऊ एक वर्ष कुनै बिरामी नै भएन अरे होइन, अथवा जापान बसुन्जेल 5 वर्षसम्म ऊ बिरामी नै भएन भने त उसले त 10,000 त महिनाको तिर्दै गयो, अब त्यसलाई ठुलो मानेर त्यो सुविधामा प्रवेशै नगर्ने भन्ने।
पऱ्यो।
अनि यो वास्तवमा नेपालीहरू बिचमा भएको दुविधा चाहिँ यो हो जस्तो लाग्छ मलाई।
एकदम।
तपाईँलाई म एउटा उदाहरण दिन्छु, मैले आज लिएर पनि आएको छु, म टेलिभिजन हेर्ने साथीहरूलाई पनि देखाउन चाहन्छु। यो नेसनल हेल्थ इन्सुरेन्स हो यहाँको होइन। यो नेसनल हेल्थ इन्सुरेन्सको एउटा सिन्जुकु सिटी, यो जापानिज नेपालीहरू धेरै बस्ने सिन्जुकु सिटीको एउटा इक्जाम्पल म तपाईँलाई देखाउँछु।
हजुर।
यदि कुनै व्यक्तिले कम्प्लिट रूपमा इन्सुरेन्स तिरेको छ भने होइन, एउटा केस म तपाईँलाई भन्न चाहन्छु।
हजुर।
भर्खरै मात्रै जापानमा एकजना विद्यार्थी भाइ होइन पल्मोनरी ट्युबरक्लोसिस भएर अहिले हस्पिटलमा भर्ना हुनुभएको छ होइन, म पनि गएको थिएँ। त्यो केसमा के देखियो भने त्यो भाइ लगभग लगभग एक महिनाको उपचार खर्च उसको 70देखि 100 मान भनेको हाम्रो नेपालीमा भन्दा 7 लाखदेखि 10 लाखसम्मको खर्च देखा पर्नु भयो होइन। अब त्यो खर्च उसले चाहिँ इन्सुरेन्स हुँदा उसको साधारण इन्सुरेन्स छ, त्यो इन्सुरेन्सले त्यहाँसम्मको कभर गर्दो रहेछ उसलाई, होइन, त्यतिसम्म गर्दो रहेछ। तर त्यो भाइको हकमा चाहिँ इन्सुरेन्स उसले अहिलेसम्म कति पनि तिरेको छैन, होइन।
छैन, हजुर।
र मैले आफै म सिन्जुकु सिटीमा गएर कुरा बुझ्दाखेरि के आयो भने खबर, यदि उसले इन्सुरेन्स तिर्ने हो भने, होइन, त्यो तिर्ने बित्तिकै उसको त्यो खर्च 70 मानदेखि 100 मानको खर्च चाहिँ 5 मान 6 हजारमा आउँदो रहेछ। भनेको 7 लाखदेखि 10 लाख खर्च गर्ने पैसा चाहिँ 55,000मा आइपुग्यो।
50-55 हजारमा आयो।
र उसले तिर्नुपर्ने भनेको 90,000 रहेछ, होइन, इन्सुरेन्स उसले 90,000 तिर सिद्धियो भने उसको एक वर्ष लगभग 2 वर्षको इन्सुरेन्स कम्प्लिट हुँदो रहेछ त्यो, होइन।
इन्सुरेन्स।
त्यो सिस्टम छ, होइन। त्यस्तो सिस्टमलाई कोगाकु इरियो भनेर भन्दो रहेछ, जुन साधारण इन्सुरेन्सकै व्यक्तिहरूले पाउने विशेष सुविधा हो, जुन चाहिँ जटिल प्रकारका उपचारहरूमा चाहिँ प्रयोग हुन्छ, होइन।
हजुर।
जस्तो अब यहाँ हामीले जापानमा देख्छौँ कतिपय बिरामीहरूले, होइन, देख्छौँ क्यान्सर भएको थियो, धेरै पैसा खर्च भयो, होइन। वास्तवमा त्यो धेरै पैसा खर्च हुने भनेको चाहिँ त्यो सिस्टमको बारेमा जानकारी नभएर र इन्सुरेन्स तिर्दै नतिरेर, होइन, त्यो सिस्टममा नबसेपछि त त्यो नपाउने भयो, होइन। एउटा त्यो भयो। अब पक्कै पनि त्यो उपचार अब त्यो भाइको हकमा पनि 5 मान 6 मानले नसकिएला, किनकि हस्पिटलभित्र छिरिसकेपछि अरू उपचार खर्च पनि निस्किन्छ, जस्तै साधारण मास्क किन्नुपर्ने हुन्छ, होइन, ग्लोभ किन्नुपर्ने हुन्छ, त्यस्ता चिजहरू चाहिँ इन्सुरेन्सले कभर गर्दैन, होइन। तर पनि अब त्योलाई पनि जोड्ने हो भने पनि, होइन, उसको लगभग लगभग भनौँ न 7 देखि 10 लाख रुपियाँ खर्च हुने उपचार खर्च चाहिँ लगभग लगभग महिनाको चाहिँ 90देखि 1 लाखमा सकिन्छ, होइन।
सकियो। हजुर।
त्यो भनेको चाहिँ जापानमा बसेर एभरेज कमाउने नेपालीहरूको लागि त्यस्तो किसिमको कम्प्लिकेटेड उपचारको लागि महँगो मान्न मिल्दैन, होइन। नेपालमा जाने भने त्योभन्दा बढी खर्च हुन्छ त्यो उपचारको लागि, होइन।
एकदम। हजुर।
त्यसैले अब त्यस्ता किसिमका सुविधाहरू लिने नलिने भन्ने चिजमा व्यक्तिहरूलाई कन्फ्युजन भएको जस्तो मलाई लाग्छ, होइन। विद्यार्थीको हकमा पनि अब अन्य पेसामा भएका साथीहरूले पनि अब त्यही हो कि मलाई अहिलेसम्म मलाई केही हुँदै हुँदैन भनेर, होइन, महिनाको 5,000 मैले किन तिर्ने सित्तैमा भनेर बस्ने कि महिनाको 5,000 तिरेर आफू चाहिँ सुरक्षित भएर बस्ने भन्ने कुरा एउटा त्यो भयो।
हजुर, हजुर।
अर्को चाहिँ त्यस्तो किसिमको इन्सुरेन्स तिर्ने व्यक्तिलाई अन्य किसिमका धेरै सुविधाहरू हुन्छन् जसको बारेमा चाहिँ त्यति धेरै जानकारी नभएको जस्तो मलाई धेरैलाई लाग्छ।
हजुर।
जस्तो म तपाईँलाई एउटा देखाउन चाहन्छु, जस्तो यो सिन्जुकु सीले चाहिँ यो महिलाहरूको बारेमा, होइन, प्रत्येक वर्ष चाहिँ एउटा चाहिँ उहाँहरूको उमा चाहिँ हुलाकबाट चाहिँ एउटा पठाउँछ पम्पलेट उसले, त्यसमा के छ भने क्यान्सरको चाहिँ फ्री स्क्रिनिङ, होइन, त्यो किसिमको सुविधा हुन्छ एउटा वर्षको एकचोटि, होइन, त्यस्तो किसिमको सुविधा, होइन।
हजुर। वर्षको एकपटक।
त्यसबाहेकका चाहिँ अब रेगुलर हेल्थ चेकअप जुन छ त्यो पनि सित्तैमा, होइन, गर्ने सुविधा पनि प्राप्त हुन्छ, होइन। त्यसबाहेकका पनि अरू धेरै किसिमका उपचार सुविधाहरू जुन व्यक्तिहरूले हामीले पाउन सक्छौँ, जसको केही उदाहरणहरू छ, होइन। जस्तै पुरुषहरूमा हुने अब प्रोस्टेट क्यान्सर सम्बन्धी टेस्ट छ, होइन, यो जम्मा 200 एनमा चाहिँ यो सुविधा प्राप्त हुँदो रहेछ, होइन, इन्सुरेन्स तिर्ने व्यक्तिहरूलाई, होइन।
हजुर।
अब अन्य प्रकारका क्यान्सरहरूमा पनि लगभग लगभग भनौँ न महँगो भनेको एउटा 2400 रहेछ यहाँ, होइन, नत्र भने 200देखि 2400मा उसले गम्भीर किसिमका रोगहरूको चाहिँ फ्री स्क्रिनिङको सुविधा पाउने रहेछ, होइन। यो भनेको चाहिँ उसले पठाउँदाखेरि मात्रै होइन कि आफैले गएर रिक्वेस्ट पनि गर्न सकिन्छ, अनि जस्तै मलाई चाहिँ ब्रेस्ट क्यान्सरको चाहिँ शङ्का लागेको छ, होइन, मैले यो सुविधा लिन चाहेको छु भनेर आफू बस्ने सिटीमा गएर अनुरोध गर्ने हो भने, होइन, उनीहरूको जुन दिनमा लाई त्यो चाहिँ उनीहरूको क्याम्पेन जस्तो हुन्छ, त्यो क्याम्पेनमा यो दिन आउनुहोस् है भनेर उनीहरूले चाहिँ बोलाएर त्यो दिनमा त्यो गरिदिनु हुन्छ।
हजुर। नेपालीहरूको समस्या चाहिँ के रहेछ? उनीहरू समयले गर्दा जाँदैनन् या आफ्नो पैसा धेरै जान्छ भनेर जाँदैनन्, केले गर्दा चाहिँ जाँदैनन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब एउटा मुख्य चाहिँ इन्फर्मेसनै नहुनु हो, होइन, इन्फर्मेसनै नहुनु जस्तो लाग्छ।
हजुर।
त्यसैले सबै नेपालीकै दोष मात्रै पनि भन्न सकिँदैन यसमा, होइन। जस्तै यहीँ सिन्जुकु सिटीकै एकदमै मैले त्यहीँ जोड्दैछु।
अर्को भाषाको समस्या कस्तो लाग्छ तपाईँलाई?
अनि यो सिन्जुकु सिटीमै हेर्ने हो भने चाहिँ अब यहाँ अङ्ग्रेजीमा लेखेको छ, जापानिजमा लेखेको छ, होइन, चाइनिजमा लेखिएको छ, कोरियनमा लेखिएको छ, होइन, तर अझ नेपालीमा अब यो आइसकेको छैन, होइन। अब पक्कै पनि नेपालीहरूको सङ्ख्या बढेसँगै कतिपय कुराहरू नेपालीमै पनि आउन सक्छ, होइन। अब त्यो चाहिँ नेपालीहरूले अनुरोध गरेर पनि त्यस्ता किसिमका सुविधाहरू लिन सक्ने सम्भावना रहन्छ। तर अब इन्फर्मेसन नहुँदाखेरि पनि, होइन, धेरै नेपालीहरूले अब साधारण अङ्ग्रेजी बोल्ने नेपालीहरू धेरै हुनुहुन्छ, होइन।
हजुर।
त्यसैले आफूलाई त्यस्तो किसिमको समस्या छ भने चाहिँ गएर अनुरोध गर्ने हो भने पनि धेरै सुविधाहरू लिन सकिन्छ, होइन। त्यसैले मैले सन्तोषजी यो समग्रमा भन्न खोजेको चाहिँ के भने हामीले चाहिँ पाउने सुविधाहरू पनि, होइन, अलिकति जाँगर र अलिकति चाहिँ अब सूचनाको पहुँच, होइन, बढाउने हो भने चाहिँ हामीले धेरै किसिमका सुविधाहरू सानो पैसामा पनि लिन सक्छौँ।
हजुर। हस्। म दिपेन्द्र सरतर्फ लान चाहन्छु। तपाईँ नेपालमा कार्यरत हुनुभयो, जापानमा पनि आफ्नो अध्ययन गर्दै हुनुहुन्छ। यो टेक्निकली समस्या चाहिँ टेक्निकली डिफ्रेन्ट हुन्छ नि, जापान र नेपालको कस्तो छ?
टेक्निकल्ली भन्दाखेरि अब तपाईँ यहाँबाट जाने तरिकामा चाहिँ भर पर्छ। अब तपाईँलाई समस्या भयो, तपाईँ कहाँ जाने भन्दाखेरि तपाईँले यहाँ नेपालमा जस्तै जापानमा पनि क्लिनिकहरू धेरै हुन्छ। तपाईँ पहिला क्लिनिक छिर्नुभयो भने क्लिनिकमा उसले डक्टरले गएर तपाईँलाई जाँच गर्नुहुन्छ। जाँच गरिसकेपछि त्यहाँ रिपोर्टहरू आउँछ।
हजुर।
रिपोर्ट आइसकेपछि तपाईँलाई रिफर गर्नु पऱ्यो भने त्यसपछि बल्ल तपाईँ हस्पिटल जानुभयो भने तपाईँको लगभग लगभग 5,000 रुपियाँ जोगिन्छ, 5,000 येन जोगिन्छ।
हजुर।
तपाईँ सिधै हस्पिटल जानुभयो भने त्यहाँ 5,000 रुपियाँ तपाईँले पहिला नै तिर्नुपर्छ गए बापत।
हजुर।
भनेको त्यो च्यानलहरू राम्रो राम्रो छ होइन, तपाईँ जे जे सम्बन्धी तपाईँको डक्टरलाई भेट्न मन लाग्यो त्यही सम्बन्धीको डक्टरलाई गएर भेट्न चाहिँ सकिन्छ। तर अहिले मैले देखेको चाहिँ के हो भने समस्या छ तर भाषा छैन, यहाँको व्यस्तता मान्छेहरूमा धेरै छ।
भाषा छैन, हजुर।
अब त्यो मलाई जानु पर्यो भनिसकेपछि म सन्चो भयो, मलाई सन्चो भएन, म जानु पर्यो भनिसकेपछि कसैले कसैलाई अनुरोध गरेर लिएर जानुपर्ने भएको भएर पनि अलिकति बढी समस्या निस्क्या हो। अब भाषा जानेको मान्छेहरूलाई जाँगर छ र फुर्सद छ भने त यहाँबाट सुविधा लिनलाई केही पनि गाह्रो छैन।
हजुर।
तपाईँको जहाँ पनि क्लिनिकहरू हुन्छ, तपाईँ एउटा रोगको बाहेक अर्को रोगको वाला क्लिनिकमा जानु, अर्को रोगको डक्टरकोमा जानुभयो भने उहाँले मैले सक्दिनँ, ठिक छ यो ठेगानामा जानु भनेर उहाँले आफैले नै रिफर लेटर बनाएर हस्पिटल कुन हस्पिटलमा जाने हो त्यही हस्पिटलमा कहिले जाने कसरी जाने सबै त्यहीँबाट इन्फर्मेसन पाएरै जानुहुन्छ। तर अहिले हामीले देखेको भनेको चाहिँ अब भाषाको समस्याले गर्दाखेरि हस्पिटल पुग्न नसकेकाहरूको लागि चाहिँ यहाँ कुनै कुनै हाम्रो दिग्गज दाजुहरू या यहाँ पहिलादेखि नै यहाँ जापान बसिरहेको मान्छेहरूले नै सहयोग गर्दै आउनु भएको छ र त्यसले गर्दा पनि अलिअलि पहुँच चाहिँ बढिरहेको छ।
हजुर। त्यसपछि तपाईँको अध्ययन अहिले ग्लोबल हेल्थमा छ, यो खास समग्रमा ग्लोबल हेल्थलाई चाहिँ कसरी लिनुहुन्छ?
समग्रमा ग्लोबल हेल्थ भनेको हामीले अब अहिले इन्टरनेसनल्ली नै कुनै पनि रोगहरूको बारेमा जान्ने बुझ्ने, रोगहरूको बारेमा स्थिति मूल्याङ्कन गर्ने कसरी भइरहेछ। अब यही हामीले पछिल्लो क्रमको रिसर्च हेर्ने हो भने जापानमा केले गर्दाखेरि नेपालीहरूले हस्पिटल जान सकेनन् त भन्ने एउटा रिसर्च भएको थियो, हाम्रो प्रकाश दाजुले गर्नुभएको थियो।
हजुर।
त्यसमा चाहिँ के भेटेको छ भने 75% भन्दा माथिहरू किन भन्दा माथिको मान्छेहरू किन जान गइरहेको छैनन् भन्दाखेरि भाषा छैन, त्यही भएर जान सक्दैनन्।
मुख्य समस्या भाषाको हो।
मुख्य समस्या भाषाको भनेदेखि। अर्को समस्या भनेको मानसिक तनावको र मानसिक समस्याहरू पनि धेरै देखेको छ। अब त्यसले गर्दाखेरि अब यो कुराहरूले हामीले यही पत्ता लगाइसकेपछि यो यो समस्या छ भनेर हामीले कुनै पनि अर्गनाइजेसनमा या कुनै पनि कम्युनिटीमा गएर भन्न सकियो भने त्यसको समाधान गर्ने बाटोहरू धेरै निस्किन्छ।
हजुर।
हामीले गर्न खोजेको पनि त्यो के समस्या छ र केलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा एउटा च्यानल निकाल्न खोजेको हो।
हजुर, हजुर, हजुर।
हामीले अहिले त्यही च्यानल निकाल्न खोजिरहेका छौँ। अब यो हाम्रो पहिलो चाहिँ एक्सेस टु हेल्थ भन्ने चाहिँ भर्खर भर्खर सकिया छ। अब अहिले निकट भविष्यमा चाहिँ हाम्रो डायबिटिज र ब्लड प्रेसर कतिको छ, के छ स्थिति, कसरी समाधान गर्न सकिन्छ भन्ने सोचमा लागि परेका छौँ। अब त्यसको लागि हामी अहिले प्रारम्भिक चरणमा छौँ, के गर्न सकिन्छ भन्ने कुराकानी हुँदैछ।
हजुर। हस्, धन्यवाद। म विजय सरतर्फ लान चाहन्छु। नेपाली विद्यार्थीहरू नेपालबाट जापानमा आउँछन्, उनीहरू चाहिँ आउँदाखेरि एउटा मेन्टालिटी कस्तो बनाएर आउँछन् र यहाँ आइसकेपछि कस्तो खालको चेन्जेबल हुन्छ, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ अलिकति हेल्थ भन्दा पनि होइन, समग्र भनौँ न समग्र समस्याकै रूपमा यसलाई लिनुपर्छ। अब यो जापानको हकमा मात्रै होइन कि अहिले अब नेपालमा होइन युवा पुस्ताहरूमा चाहिँ एक किसिमको भनौँ न होइन अब विदेशै जानुपर्छ कि भन्ने किसिमको होइन वातावरण सिर्जना जुन भएको छ, अब त्यो कतिपय हकमा त्यो स्वाभाविक पनि लाग्छ, किनकि तपाईँ हामीलाई सबैलाई थाहा छ होइन, अब देशमा कतिपय अवस्थामा होइन अलि अप्ठ्यारै परिस्थिति पनि छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि धेरै नेपालीहरू होइन विशेष गरी युवा विद्यार्थीहरू चाहिँ विदेश पलायन हुने समस्या देखा परेको छ होइन। अब कोही अध्ययनको लागि जान्छन्, कोही काम गर्नको लागि जान्छन्।
हजुर।
अब कस्तो छ भने सन्तोषजी, विदेश आउने भन्ने बित्तिकै चाहिँ विदेश आउनु नै एक प्रकारले सामाजिक रूपमा एक्लो हुनु भन्ने हो होइन। एउटा परिवारसँग बसेको व्यक्ति होइन, एउटा परिवारभित्र होइन आमा बुवा दिदी बहिनीहरूको संरचनामा बसेको व्यक्ति विदेशमा आउने बित्तिकै पहिलो पटक उसले झेल्ने समस्या भनेको एक्लोपन नै हो। एक्लै हुन्छ ऊ सामाजिक रूपमा होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो समस्या भनेको चाहिँ त्यहीँबाट सुरु हुन्छ जस्तो लाग्छ कि मलाई, सामाजिक एक्लोपन भन्ने कुरा सुरु हुन्छ। अर्को चाहिँ अब आर्थिक पक्ष होइन यसमा जोडिएर आउँछ। विदेश जाने भन्ने बित्तिकै अब भनौँ न पैसा भएको व्यक्ति त किन विदेश आउँछ र, पैसा अलिकति खर्च गरेर केही कमाइ हुन्छ कि भनेर आउने हो होइन। त्यो आधारमा चाहिँ अब यहाँ आइसकेपछि सोचे जस्तो नहुन सक्छ होइन।
एकदम।
कोही व्यक्तिहरूले सोचे जस्तो वातावरण पनि पाउँछन्, सबै चिज मिल्दै जान्छ, राम्रै हुन्छ। कतिपयलाई चाहिँ त्यो समय बन्नको लागि केही समय लाग्छ। जस्तै अब 1 वर्ष 2 वर्ष उसले स्ट्रगलै गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो स्ट्रगल गर्ने समयमा उसको आर्थिक अवस्थाले उसलाई कतिको पेल्छ होइन, त्यो कुराहरूले पनि जोडिने भयो होइन। अब अर्को अघि नै हामीले अघि नै छलफल पनि गऱ्यौँ यो भाषाका समस्याहरू होइन, विशेष गरी चाहिँ अङ्ग्रेजी बाहेकका अरू भाषा बोलिने देशहरू होइन, त्यो देशहरूमा गइसकेपछि चाहिँ एक प्रकारको भाषाले गर्दा पनि धेरै अप्ठ्यारो होइन पुग्दो रहेछ। त्यसैले गर्दाखेरि त्यो देखेका सपनाहरू जुन हुन्छन् होइन, सपना देख्नु त आफैमा नराम्रो त होइन, त्यो देखेका सपनाहरू अक्षरशः यहाँ आएर पुरा नहुन सक्छ।
तर हामी नेपालीहरू अलिकति धेरै ठुलो सपना देख्छौँ के जस्तो लाग्छ कि कस्तो?
होइन, अब सपना त ठुलो सानो भन्दा पनि होइन, अब मानवीय नेचर हो होइन, अब सपना देख्ने नभन्ने त आफैमा नराम्रो चाहिँ होइन।
हजुर। हजुर।
तर कस्तो छ भने त्यो समस्या हामीले सपना त देख्यौँ, त्यो समस्या पुरा त्यो सपना पुरा गर्नलाई चाहिँ हामीले कतिको स्ट्रगल गऱ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो कि।
सपना। हजुर।
जस्तै सपना देखेको सपना पुरै हुँदैन भन्ने पनि छैन होइन, ठुला सपना देखेर पनि यहाँ ठुला ठुला सपना पुरा गरेका व्यक्तिहरू पनि छन् होइन।
हजुर।
तर के छ भने आफूले देखेको सपनामा केही स्पेस राख्नुपर्छ भन्छु क्या म चाहिँ। त्यो पुरा भएन भने पनि अर्को किसिमले त्यो सपनालाई पुरा गर्छु है भन्ने किसिमको चाहिँ सोचाइ बनाउनुपर्छ। जस्तै हामी अब साधारणतया नेपालबाट आउने भन्ने विद्यार्थीहरूले सोच्ने भनेको चाहिँ म 5 वर्ष बस्छु होइन, 1 करोड कमाउँछु, एउटा घर बनाउँछु होइन, एउटा घडेरी किन्छु होइन, त्यसपछि बिहे गर्छु होइन, यिनै त हुन्न हामीले साधारणतया एउटा नेपालीले देख्ने समस्या भनेको होइन।
हजुर।
त्यो सपना चाहिँ यहाँ आएपछि पुरा नहुन सक्छ हेर्नुहोस्।
हजुर।
त्यसैले त्यो चिजलाई म फरक ढङ्गले पनि पुरा गर्न सक्छु है भन्ने किसिमको मानसिकता बोकेर आयो भने चाहिँ त्यो व्यक्ति चाहिँ सफल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। सपना त समस्या त होइन।
सपना आफैमा चाहिँ समस्या होइन हेर्नुहोस् होइन, त्यसले कतिपय अवस्थामा राम्रो पनि काम गर्छ होइन, नयाँ नयाँ किसिमका सोचहरू पनि आविष्कार गर्छ, त्यसैले नराम्रो चाहिँ होइन। तर चाहिँ म मेरो आफ्नो विचारमा चाहिँ होइन, मनोविज्ञानको हिसाबमा भन्यो भने स्थिर किसिमको सपना देख्नु हुँदैन होइन, परिआयो भने त्यसलाई फरक किसिमले पनि म पुरा गर्छु है भन्ने सोचका साथ आउनुपर्छ।
हजुर। जो यति बेला हामीलाई टेलिभिजनमा हेर्दै हुनुहुन्छ, नेपालबाट विदेश जाने यात्रामा हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ, उहाँ विद्यार्थीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले सन्तोषजी, आजको कार्यक्रममा त प्रसङ्ग उठेन, तर मैले यो भन्नै पर्ने हुन्छ। म विगत 5 वर्षदेखि जापानमा यो युवा विद्यार्थीहरूको मानसिक स्वास्थ्य र आत्महत्या नियन्त्रण भन्ने होइन विषयमा अध्ययन गर्दैछु र मैले पछिल्लो समयमा अहिले के देखिरहेको छु भने विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्नै पर्ने कुरा हो जस्तो मलाई लाग्छ। यो रिलेसनसिपका समस्याहरू अलिक बढी देखिन थालेका छन् अहिले पछिल्लो समयमा होइन।
हजुर।
यो कस्तो भने अब प्रविधिको विकाससँगै होइन अब त्यस्ता किसिमका समस्याहरू अलिक बढी भएको हो कि जस्तो लाग्छ। जस्तै प्रेमिकालाई नेपालमा छोडेर यहाँ प्रेमी मात्रै आउने अथवा प्रेमी नेपालमा छ भने प्रेमिका यहाँ बस्ने भन्ने किसिमको समस्या भयो होइन। अनि यहाँ आइसकेपछि त्यो सम्बन्धमा स्पष्ट हुन नसक्ने होइन, जस्तै उसले म 2 वर्षमा फर्केर आउँछु भनेर भनेको हुनसक्छ होइन, अब त्यो 2 वर्षमा फर्किन नसक्छ होइन। अथवा यहीँ आइसकेपछि पनि जस्तै अब एउटा उमेर पुगेको केटा मान्छे, उमेर पुगेको केटी मान्छे होइन, विदेशी भूमिमा आइसकेपछि यहाँको स्वतन्त्रताको कारणले गर्दाखेरि विभिन्न प्रकारको विकृतिमा जाने सम्भावना पनि रहन्छ। जस्तै अब अहिले युवा धेरै विद्यार्थीहरूमा मैले अल्कोहलिजमको समस्या देखिरहेको छु होइन।
हजुर।
अब जापान भनेको कस्तो देश हो भने जहाँ गएर पनि तपाईँ होइन आफ्नो उमेर पुगेको छ भने तपाईँले गएर चाहिँ 100-150 रुपियाँ खर्च गर्नु भने एउटा बियरको बोतल अथवा रक्सीको बोतल सजिलै रूपमा उपलब्ध हुनसक्छ होइन। त्यो उपलब्ध हुन्छ भन्दैमा, स्वतन्त्रता छ भन्दैमा त्यसलाई गलत रूपले प्रयोग गर्नु भएन होइन। त्यो समस्या एउटा देखिया परेको छ होइन। अर्को सम्बन्धको कुराहरूमा पनि होइन, जस्तै मलाई धेरै विद्यार्थीहरूले अहिले मलाई केही समयदेखि आउने फोनहरूमध्येको जस्तै दाइ चाहिँ बिना कारणले चाहिँ गर्भ रह्यो होइन, यसलाई चाहिँ कसरी गर्भपतन गर्न सकिन्छ, त्यस्ता किसिमका समस्याहरू जुन हामीले केही वर्ष अगाडि देख्थेनौँ हेर्नुहोस्, कमै थियो त्यस्ता समस्याहरू, अलिक बढी हुन लागेको कारणले गर्दाखेरि विशेष गरी म नयाँ विद्यार्थी भाइ बहिनीहरू जो अब जापान आउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने जापान भनेको एकदमै धेरै अपर्च्युनिटी भएको देश हो, तर यसलाई व्यवस्थित ढङ्गले अगाडि लैजानको लागि तपाईँले चाहिँ व्यवस्थित किसिमको कदम चाल्नुपर्छ भन्न चाहन्छु।
हजुर। यो अपर्च्युनिटीलाई ग्रेभ गर्ने कुरा पनि फरक फरक हुन्छ। नेपाली विद्यार्थीहरूले कति ठाउँमा त्यो अपर्च्युनिटीलाई ग्रेभ गर्न नसकेका अवस्थाहरू पनि छन्। जस्तो तपाईँको अनुभव, तपाईँ जापान आउँदाखेरि जुन एउटा अपर्च्युनिटी लिनुभयो, मेडिकल सेक्टरको पनि कुरा छ, मेडिकल क्षेत्रमा नेपालीहरू जानको लागि कतिको सहजता छ?
अब यो कस्तो छ भने जस्तै अब अहिले दिपेन्द्र सरहरू अहिले विशेष गरी नेपाली विद्यार्थीहरू जो मेडिकल क्षेत्रमा आउनुभएको छ उहाँहरूले अध्ययन गरिरहेको मैले पछिल्लो देखेको भनेको चाहिँ ग्लोबल हेल्थमा धेरै नेपाली चिकित्सकहरू आउनुभएको छ होइन। मेरो विषय क्लिनिकल साइकोलोजीमा त मैले सायद अहिलेसम्म म 10 वर्ष भयो मैले अर्को विद्यार्थी चाहिँ भेटेको छैन होइन।
अब यो मैले चाहिँ साइकोलोजीलाई एसियन पर्सपेक्टिभबाटै सोच्नुपर्छ भन्ने सोच राखेँ, त्यसैले मैले जापानमा आएर पनि साइकोलोजी पढेँ होइन।
हजुर।
नत्र भने साइकोलोजी पढ्नको लागि एसियन कन्ट्रीहरूभन्दा पनि युरोपियन अमेरिकन कन्ट्रीहरू बढी चुज गर्ने परम्परा छ अहिलेसम्म होइन। मेरो धारणा अलिकति फरक भयो, मैले एसियन कन्टेक्स्ट रोजेँ होइन।
हजुर।
त्यसैले अब यहाँ विषयको अपर्च्युनिटी कस्तो हुन्छ भने सन्तोषजी, सबभन्दा ठुलो कुरो रुचिको विषय हो होइन, कतिको रुचि छ भन्ने एउटा कुरा त्यो भयो।
रुचिको एकदम।
अर्को चाहिँ कस्तो छ भने आफू आउनु पूर्व नै होइन आफ्नो ब्याकग्राउन्ड राम्रो बनाएर, जस्तै भाषा होइन राम्ररी पढेर आइसकेको छ भने यहाँ आएर भाषामा धेरै मिहिनेत गर्नु पर्दैन होइन।
हजुर।
धेरै विद्यार्थीहरू कस्तो हुन्छ भने नेपालबाट आउँदाखेरि भाषा त्यति राम्रो हुँदैन, अनि यहाँ आइसकेपछि उनीहरूले धेरै समय भाषाको लागि नै खर्च गर्नुपर्ने हुन्छ होइन।
एकदम।
जस्तै अब मेडिकलै पढ्छु भने पनि त मेडिकल पढ्नलाई त भाषा चाहियो होइन, सीमित युनिभर्सिटीमा मात्रै अङ्ग्रेजी हुने भयो।
चाहियो।
त्यसैले विषयको अध्ययनभन्दा पनि भाषाको अध्ययनले यहाँ धेरै समय नष्ट हुने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता किसिमका तयारीहरू पूर्व तयारी गरेर आउनुभयो भने यहाँ मेडिकल मात्रै होइन कि आइटीको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा होइन, अन्य धेरै विषयको क्षेत्रमा चाहिँ यो देशमा चाहिँ धेरै अपर्च्युनिटी छ जस्तो मलाई लाग्छ।
हजुर। सबभन्दा आफ्नो तयारी हुनु पर्यो।
एकदमै तयारी चाहिँ पूर्ण तयारीका साथ आउनु पर्यो।
हजुर। म दिपेन्द्र सरतर्फ लाग्न चाहन्छु। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइपुगेका छौँ। तपाईँ नेपालदेखि जापानसम्मको यो यात्रामा हुनुहुन्छ। नेपालमा पनि काम गर्नुभयो, जापानमा पनि अहिले अध्ययन सँगसँगै विभिन्न काममा लागिरहनु भएको छ। यो खास स्वास्थ्य क्षेत्र चाहिँ कस्तो रहेछ? आफूले निहाल्दै जाँदाखेरि कतिको सजिलो, काम गर्न कतिको सहजता रहेछ?
काम गर्न त अब काम गर्दै जाँदाखेरि थाहा नै होला, तर मैले के भन्न चाहन्छु भने आफ्नो बारेमा चाहिँ ख्याल गर्नुपर्छ।
हजुर।
कसैले पनि अर्काको बारेमा ख्याल गरिदिँदैन स्वास्थ्यको कुराहरू। अब जापानमा चाहिँ जहाँ पनि तपाईँले ब्लड प्रेसर चेक गराउन चाहनुहुन्छ या केही चेक गराउन चाहनुहुन्छ भने जहाँ पनि उपलब्ध छ।
हजुर।
तर मान्छेहरू कतिको चेक गराएको छु कि गराएको छैन, म कतिको सोचिरहेको छु त्यो बारेमा, त्यसको बारेमा चाहिँ एकदम जान्नुपर्ने हुन्छ।
हजुर।
तपाईँको बिपी मेसिनहरू जुन पनि हस्पिटलहरूमा जानु फ्रीमा गएर चेक गराउन सकिन्छ। यदि तपाईँलाई बिपी बढेको छ भने गएर हस्पिटलमा गएर म बिपी बढिसकेपछि यहीँबाट औषधि खान सकिन्छ। अब यहाँ मान्छेहरू कस्तो हुनुहुन्छ भने बिपी चेक पनि नगराएको मान्छेहरू पनि धेरै हुन्छ। नेपालमा चाहिँ जहाँ पनि गएर बिपी चेक गराउनुहुन्थ्यो उहाँ थियो। अब यहाँ चाहिँ कहाँ बिपी चेक हुन्छ भन्ने पनि थाहा नभएको मान्छेहरू पनि हुनुहुन्छ।
थाहा छैन। हजुर।
यहाँ कामको व्यस्तता पनि त्यस्तै नै छ। सबैजना काम बिहानदेखि बेलुकासम्म काममा हुनुहुन्छ, को कहिले कहाँ हुन्छ कसैलाई पनि थाहा हुँदैन। आफ्नो स्वास्थ्यको बारेमा चाहिँ फुर्सद निकाल्नु नै पर्छ होइन, फुर्सद ननिकालिकन हुँदैन।
हजुर।
र खानपिनदेखि लिएर उहाँले अल्कोहलिजमको कुराकानी गर्नुभयो, त्यो एकदम ठुलो विषय हो।
हजुर।
नेपालीहरू हामी कस्तो ब्याकग्राउन्डबाट आएको छौँ र यहाँ हामी कल्चरली कस्तो ब्याकग्राउन्ड कस्तो ठाउँमा छौँ, कल्चरली धेरै नै फरक छ। त्यसको लागि चाहिँ हामी कसरी एड्याप्ट गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो।
हजुर।
आफूले नेपालको जस्तो खोजेर त हुँदैन, यहाँ नेपालको जस्तो त भेटिँदै भेटिँदैन। यहाँ आएर कुन हिसाबले म एड्याप्ट हुन्छु, म कस्तो खानेकुरा खान्छु, म कस्तो काम गर्छु, मेरो निन्द्रा कसरी म निन्द्रा पुऱ्याउँछु, त्यो सबै कुराहरू सोचेर आफ्नो हिसाबले त्यही हिसाबले अगाडि बढ्दै गयो भने समस्याहरू धेरै आउँदैनन्।
हजुर।
अब आफ्नै फुर्सद नहुने, आफैले जस्तो पनि काम गर्ने, जे पनि खाने, अब खानाको बारेमा नि के खानुपर्छ खानु पर्दैन भनेर सबैले सिकाइरहनु त पर्दैन। अब चुरोट रक्सी भनिसकेपछि यहाँ आइसकेपछि बढी सेवन गरिएको देखिया छ।
एकदमै।
त्यसको बारेमा त आफैले सोच्नुपर्ने हो नि। थाहा छ सबैलाई रक्सी खायो भने हार्मफुल हो, काम राम्रो हुँदैन। तपाईँको चुरोट खानुहुन्छ, चुरोटमा पनि जहाँ पनि लेखा हुन्छ it's injurious to health भनेर, तर तपाईँ कतिको खानुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्ने कुरा हो।
हजुर।
त्यसैले गर्दाखेरि आफैले आफैलाई ख्याल गर्नुहोस्, समय निकालेर स्वास्थ्य परीक्षण गर्नुहोस्।
हजुर।
हामीले गर्न लागेको भनेको, हामीले अहिले गरिरहेको भनेको स्वास्थ्य परीक्षणको सल्लाहहरू पनि हामीले दिइरहेछौँ। यहाँ बसिसकेपछि के गर्नु पर्यो, के गर्नु हुँदैन, कसरी अगाडि बढ्नु पर्यो भन्ने सल्लाहहरू ल्याएछौँ।
हजुर।
त्यस्तै समस्या परेको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र आफैले आफैलाई नै ख्याल गर्ने हो। आफ्नो आफ्नो बारेमा चाहिँ अलिकति बढी ख्याल गर्नु होला।
हस्, धन्यवाद। विजय सरतर्फ लाग्न चाहन्छु, कार्यक्रमको अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ नेपालबाट जापानमा आउने लगायत अन्य देशमा जाने विद्यार्थीहरू लगायत नेपालीहरूलाई चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ के गर्नुभयो भने आफ्नो स्वास्थ्य राम्रो हुन्छ जस्तो लाग्छ?
अब म चाहिँ के अन्त्यमा के भन्न चाहन्छु भने अब जापानमा मात्रै नभएर सम्पूर्ण विदेशी भूमिमा भएका नेपालीहरूलाई चाहिँ अघि नै हाम्रो दिपेन्द्र सरले पनि भनिसक्नुभयो कि मुख्य कुरो चाहिँ सुविधा छ होइन, त्यसलाई कसरी प्रयोग गर्ने, त्यसमा कसरी आफ्नो पहुँच पुर्याउने भन्ने कुराहरूमा चाहिँ हामीले बढी जोड दिनु पर्यो होइन।
हजुर। हजुर।
स्वास्थ्य भनेको चाहिँ बेसिक निडको कुरा हो कि, जस्तै विदेशमा आइसकेपछि एटलिस्ट हामीलाई के जानकारी दिनु, जस्तै हामीले कुनै सामान कहाँ किन्छौँ भनेर सुरुमै आएर निधि खोजी गर्छौँ नि त, यो सामान कहाँ पाइन्छ, चामल कहाँ पाइन्छ, होइन, नुन कहाँ पाइन्छ भनेर हामी, होइन, खोज्छौँ नि।
हजुर।
त्यस्तै गरी साधारण कुराहरूमा तपाईँहरूले के ध्यान दिनु पर्यो, जस्तै म बिरामी भयो भने कहाँ जानुपर्छ, कसलाई सोध्नुपर्छ, होइन, त्यो सिस्टमको बारेमा आफूले जानकारी राखिरहनु पर्यो, होइन। बिरामी भए पनि नभए पनि, होइन, आफै बिरामी भइयो भने आफैलाई काम लाग्ने भयो, आफू बिरामी नहुने हो भने अरूलाई भन्न काम लाग्ने भयो, होइन। त्यसैले त्यो एक्सेस जुन छ, त्यो एक्सेसको कुराहरूलाई चाहिँ सुरुमै पहिचान गरेर आफू चाहिँ सुरक्षित हुनु पर्यो, होइन। त्यो कुरामा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूप्रति आभार व्यक्त गर्न चाहन्छु भने टक्सो युनिट जापानको प्रस्तुतिमा तयार पारिएको कार्यक्रम टक्सो जापानको कार्यक्रमको लगभग समय भने आजको लागि सकिएको छ। यस कार्यक्रममा आइदिनु हुने मानसिक स्वास्थ्य तथा आत्महत्या रोकथाम अभियानका अभियन्ता क्लिनिकल मनोविज्ञ डाक्टर विजय ज्ञवाली र चिकित्सक टोकियो युनिभर्सिटीमा ग्लोबल हेल्थ विषयमा अध्ययन गरिरहनुभएका डाक्टर दीपेन्द्र गौतमप्रति आभार व्यक्त गर्दै यति बेलासम्म साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला सम्पूर्णलाई यही भन्न चाहन्छौँ। र टक्सो युनिटको प्रस्तुतिमा तयार पारिएको कार्यक्रम टक्सो जापान भने आजको लागि सकिएको छ। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अर्को श्रृङ्खलामा हाम्रो भेट हुनेछ। नमस्कार,